भाइ भाइ छोड्नु न।
अब यो इच्छा कामना गाउँपालिका रहेको यो जुन लामो झरना छ, जलबिरे झरना, यो जिल्ला विकास समितिले विगत लामो समयदेखि नै यसलाई पर्यटकीय नयाँ गन्तव्यको स्थानको रूपमा यसलाई चाहिँ प्रवर्धन गर्नुको निम्ति हिजोदेखि नै विगत लामो समयदेखि कोसिस गरेको हो। र जुन अहिले इच्छा कामना गाउँपालिकाले थप अहिले यसलाई चाहिँ अब आन्तरिक र बाह्य पर्यटकलाई भित्राउने हिसाबले जुन किसिमको एउटा वातावरण सिर्जना गरेको छ, यसले निश्चय नै चितवनको नयाँ पर्यटकीय गन्तव्य स्थानको रूपमा यसले विकासको सम्भावना प्रशस्त बोकेको यो क्षेत्र हो। र यसले आज पनि हामीले देख्यौँ माथिदेखि लामो लगभग 60-70 मिटर माथिबाट जुन हाम्रो भाइहरू माथिबाट त्यो उयो गरेर आउनुभयो, यसले पनि पर्यटकहरूलाई आकर्षण गर्ने थप एउटा वातावरण पनि बनिएको छ। र इच्छा कामनामा धेरै त्यस्ता यो पर्यटकीय नयाँ गन्तव्य स्थानका पूर्वाधारहरू छन्। र यसलाई हामी स्थानीय पालिकाहरूले, जिल्ला विकास समिति हामी समन्वय गर्ने र नयाँ नयाँ गन्तव्य स्थानहरू खोजी पनि गर्ने र हामीले प्रदेश सरकारलाई नयाँ नयाँ गन्तव्य स्थानको रूपमा सूचीकृत गर्ने काम पनि जिल्ला समन्वय समितिले अहिले गरेको छ। जस्तै यसै वर्ष पनि हामीले यो उबरदाङगढीबाट अहिले हामी यो उसलाई सिराइचुलीलाई पनि त्यहाँ अहिले चाहिँ हामीले त्यहाँ एउटा नयाँ गन्तव्य स्थानको रूपमा र त्यसलाई यो ट्रेकिङ रुट पनि निर्माण गर्ने र त्यहाँबाट सिङ्गो चितवन जिल्ला नै अवलोकन गर्ने किसिमको भ्यू टावर निर्माण गर्ने हिसाबले अहिले प्रदेश सरकारको अनि प्रदेश सरकारले त्यहाँ अहिले हिल टावर निर्माण गर्दैछ हामीले अहिले सिराचुलीमा। त्यस्तै गरी यो जुन लामो झरना छ, जलबिरे झरना छ, यसलाई पनि प्रवर्धन गर्ने निम्ति चाहिँ हामीले प्रदेश सरकारलाई पनि अनुरोध गरेका छौँ र जिल्ला समन्वय समितिले पनि हिजो जिल्ला विकास समिति हुँदा पनि यो जलबिरे झरनालाई यसको विकासको र यसलाई आन्तरिक र बाह्य पर्यटकलाई कसरी भित्राउन सकिन्छ भन्ने हिसाबले यहाँको जुन स्थानीय बासिन्दाहरू छ यसले चाहिँ थप आय आर्जन गर्ने माध्यम पनि बन्ने र सिङ्गो यो इच्छा कामनालाई यो जलबिरे झरनाले पनि यसको छुट्टै पहिचान दिने पनि एउटा वातावरण सिर्जना गर्न लागि हामी जिल्ला विकास समिति, जिल्ला समन्वय समिति, इच्छा कामना गाउँपालिका र प्रदेश सरकारलाई पनि हामीले यसको चाहिँ यसलाई प्रवर्धन गर्ने, यसका पूर्वाधार विकास गर्नको निम्ति र हामीले गत वर्ष पनि यसलाई अनुगमन गरेका छौँ, यसपालि पनि हामीले अनुगमन गरेका छौँ। यसलाई थप सुरक्षित पनि बनाउने र आन्तरिक र बाह्य पर्यटकहरूलाई कसरी भित्राउन सकिन्छ, कसरी अझ पनि निम्त्याउन सकिन्छ, यसको लागि चाहिने अन्य थप पूर्वाधारहरू के के विकास गर्न सकिन्छ त्योतर्फ हामी लाग्दैछौँ। र प्राविधिक हिसाबले र हामी यसलाई अझ कसरी सुरक्षित र अब यसलाई अलिक कसरी राम्रोसँग प्रवर्धन गर्न सकिन्छ त्योतर्फ जिल्ला समन्वय समितिले अझ के भनेको छौँ भने अब तारे होटलहरू, ठुल्ठुला कङ्क्रिटको होटलहरू होइन, अब हामीले हरेक गाउँमा होमस्टे निर्माण गर्ने र लामो झरना अवलोकन गर्न आउने हाम्रा आन्तरिक र बाह्य पर्यटकहरूलाई कम्तीमा पनि एक दिन भने पनि इच्छा कामना अथवा यो लामो झरनाको वरिपरि रहेका गाउँ बस्तीहरूमा हामी चाहिँ यहाँको होमस्टे निर्माण गर्ने र यहाँ आउने पर्यटकहरू एक दिन भने पनि यहाँ राख्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, त्यसको लागि चाहिँ हामीले चाहिँ थप यसलाई आकर्षक बनाउनको लागि चाहिँ जुन लामो झरना छ, यहाँ ढुङ्गा झर्ने भनेको छ, अब यहाँ अलिकति यसलाई व्यवस्थित गर्न सकेका छैनौँ, यहाँ चट्टानहरू छ, सानो पार्क त बनाएको छैन, अझ राम्रो किसिमको पार्क बनाउने, अलिकति राम्रो पर्यटकहरू आएर बस्ने वासस्थानहरू निर्माण पनि गर्ने र यो काठमाडौँबाट पनि नजिक एकै दिनमा आएर फर्केर जान सक्ने, चितवनबाट पनि हामी लगभग लगभग 25-30 किलोमिटर यात्रा गरिसकेपछि लामो झरनाको आनन्द लिन सकिन्छ। गर्मीको मौसममा त नि यहाँको स्वाभाविक रूपमा यो शीतलता, यो आनन्दले पनि आज हामी देखिरहेका छौँ। यहाँ धेरै सयौँ आन्तरिक पर्यटकहरू, सानो बच्चादेखि लिएर हरेक वर्ग हरेक तहका पर्यटकहरूलाई यसले लोभ्याएको छ। यसलाई थप प्रभावी गर्नलाई चाहिँ हामीले भन्दा पनि प्राविधिक हिसाबले के गर्नुपर्छ, हामी प्राविधिक सर्वे गरेर यसलाई अझ उत्कृष्ट बनाउने, अनुपम बनाउने र यसलाई अझ सुन्दर बनाउने, जसले गर्दाखेरि आन्तरिक मात्रै होइन बाह्य पर्यटकलाई पनि हामीले निम्त्याउन सक्ने वातावरण चाहिँ हामी सिर्जना गर्नेतर्फ चाहिँ जिल्ला समन्वय समिति लाग्छौँ। र हामीसँग पर्यटन विकास समिति पनि छ, पर्यटन विकास बोर्ड छ। हामीले हाम्रो मातहतमा हाम्रो पर्यटन विकास समिति, पर्यटन विकास बोर्ड, इच्छाकामना गाउँपालिका, जिल्ला समन्वय समिति हामी संयुक्त पहलमा यो लामो झरनालाई अझ व्यवस्थित, सुन्दर, एकदम मनोरम र एउटा अनुपम खालको एउटा आन्तरिक र बाह्य पर्यटक भित्र्याउने यो लोभ लाग्दो पर्यटकीय गन्तव्य स्थानको रूपमा विकास गर्न हामी यसलाई तयार गर्दैछौँ।